थिएन।
होइन, तपाईँ त सक्नुहुन्न।
दुईजनाले दुईजनाले ल।
के अरे
कति छ यार यहाँ त यार।
कति पोटिलो नि।
हो होइन
साथीहरू, हामीले चाहिँ केरा ढालिसक्यौँ अनि केरा तर यति ठुलो चाहिँ थिएन।
के
केरा बोक्ने मान्छे, केरा ढाल्ने
केरा ढाल्ने मान्छे म।
ल यताबाट तिमी बोक।
मान्छे।
होइन नि,
साथीहरू, हामी चाहिँ आज यहाँ केरा ढाल्न आएको। अनि हाम्रो केरा चाहिँ 5-6 घरी पसाएको छ है। अनि केरा पनि कति ठुल्ठुलो छ क्या, अब पाक्ने बेला भइसक्यो। अनि त्यही भएर हामी चाहिँ अब केरा ढाल्ने हो।
त्यो चाहिँ दसैँमा ठिक हुन्छ।
दसैँमा त हाम्रो त अगाडि नै पाक्छ सबै। ऊ चाहिँ तल्लो चाहिँ दसैँमा हुन्छ होला। ला चुटी गयो नि।
मैले विचार गरेको उ त्यो चाहिँ हुँदैन रहेछ क्या अलि।
हाम्रो चाहिँ केराको त्यो बुङ्गा नि खुस्किएर झऱ्यो, कस्तो भिडियो पनि क्लियर नआएको।
अब एकजनाले साइली यहाँ आउन, म यसो पर ढाल्छु, तिमी यसो माथिबाट उता उताबाट
हामी चाहिँ केरा ढाल्न गइरहेको। केरा ढाल्न पनि कति सकस पर्ने रहेछ है साथीहरू।
यस्तो पार न,
मपट्टि पाउँछ क्या।
यता त आउँछ नि यो त्यहाँ खुल्ला पार्ने गरी बाटो नि। हो त्यसै त्यसै गऱ्यो भने चाहिँ म यता गइहाल्छु पनि।
लाग्ला फेरि।
म त यो बाटोमा तान्ने हो तल।
ओ
उता आउँछ नि त।
अनि यता आउँदैन नि त, उता जान्छ नि त यो उहिले।
होइन नि,
केरा चाहिँ झऱ्यो।
नै छ कि यहाँ काँटा चाहिँ आम्मा ठुल्ठुलो छैन त केरा त, एउटैले अगाउने
अनि होइन, यो अर्को केरा थियो नि त उकालोपट्टि।
अनि त्यसपछि केराले चाहिँ हाम्रो पिँडालु भुर्कुट पारो होइन। अनि
जोगाउनु सक्दा
अनि खाइसक्यो नि, ए पाकेकै रहेछ।
नजिकबाट हेर्दा कति ठुल्ठुलो है, चिल्ले केरा जत्रै क्या
कति ठुल्ठुलो के
हाम्रो नि पसायो चिल्ले केरा, धुस्रे केरा।
हो र।
एउटैले अगाउँछ यसले पनि।
यो त होइन ठुलै केरा हो है नाना। आमा, यो यत्रो ठुलो है अनि
आमा
पोहोर त यत्रो थिएन।
होइन, तपाईँ त सक्नुहुन्न।
दुईजनाले दुईजनाले ल
अनि अब यो चाहिँ म एकछिनमा सुँगुरलाई काटेर दिन्छु यसको गाना चाहिँ।
दुईजना त लानुपर्छ के।
एक घरी केरा नि कति धेरै।
कति छ यार यहाँ त यार।
कति पोटिलो नि।
हो होइन के
साथीहरू, हामीले चाहिँ केरा ढालिसक्यौँ अनि केरा
हजुर,
ब्यागमा लानु सक्छ?
केरा चाहिँ हामीले खत्रै ढाल्यौँ है। फल्न पनि कति मजाले फलेको छ क्या यो केरा।
यो त एउटैले अगाउँछ लु।
यसपालि फर्स्ट टाइम यसरी फलेको यो केरा। पहिला पनि पसाउन चाहिँ पसाएको थियो, तर यति ठुलो चाहिँ थिएन। केरा बोक्ने मान्छे, केरा ढाल्ने
केरा ढाल्ने मान्छे म।
ल यताबाट तिमी बोक।
मान्छे।
मम्मीले
चोप लागेर सबै
ल बोक्नुहोस् छोरी,
छोडो त।
कसले बोक्नु सक्नुहुन्छ?
लिप लिप लिप। आमामा कति चिप छोड्न है छोरी।
लड्नलाई हेर न त्यत्रो छ।
के काका ससुरा आउनु भएपछि चाहिँ
अनि केरा बोक्ने मान्छे पनि हाम्रो चाहिँ चेन्ज भइसक्यो। आज लास्ट खोर पनि फिनिसिङ गऱ्यौँ। अनि आजबाट चाहिँ हाम्रो खोरको काम सिद्धियो। हामीले चाहिँ आजबाट चाहिँ ढलान प्लास्टर सबै गरिसक्यौँ। त्यसपछि लास्टमा हामीले अनि केरा ढालेको।
रिसाउँछ के यो के हुन्छ? गर्दा मम्मीलाई गर्नु उतै रहेछ भने के भन्छ नि नानी जानु
अब हामीले चाहिँ अनि यो केरालाई चाहिँ सिप्टाउनु पर्छ काटेर। छोरी, केरा मन पर्यो के?
मन पर्यो।
हो, खाने के? खाने हो। अनि
पाकेको छैन भन न।
पाकेपछि खानु। यो केरा के भन्छ अरे, त्यो लुच्न पनि सकेन। अनि काटेर तान्दा तान्दा गलेँ, मैले चाहिँ सकिनँ। अनि भाइले नि निकाल्दै हुनुहुन्छ।
पाकेको छैन मुसलले खायो।
अनि मुसाले चाहिँ गुड पनि लागेछ साथीहरू यहाँ केरामा।
निक्सुमाले देखेर पो नभए हामी नदेख्ने त्यो त सकिन्थ्यो।
अनि ओफ, यति चाहिँ अब केरा लुच्न नि कति गाह्रो भयो होला मलाई, नसकिने रहेछ साथीहरू।
कसरी सकिन्छ?
अब यसलाई चाहिँ सिप्टा। यसभित्र चाहिँ मुसाले गुड लागेको छ कि यहाँ, अनि यो केरामा चाहिँ। अनि त्यसपछि मुसा पनि यो भित्रै छ कि साथीहरू। अब यो मुसा चाहिँ भाग्छ कि यसलाई मार्न भेटिन्छ कि के गरेर अब हेरिराख्नु भिडियो लास्टसम्म हेर्नु होला, यो मुसा कता भाग्दो रहेछ।
भागी मुसा पनि नदेखेको अहिलेसम्म।
अनि मारिसक्यो मुसा चाहिँ। अघि चाहिँ कस्तो राम्रो रातो थियो। अनि त्यसपछि यो मुसालाई त किर्नाले पनि खाइरहेको रहेछ भाइ, के होला नि, यसलाई चाहिँ किर्नाकै त्यो राबा पनि परिरहेको रहेछ है। अनि हामीले चाहिँ सबै केराहरू छुट्याएर राखिसक्यौँ। अब यसलाई चाहिँ सिप्टाउनु पर्ने हुन्छ सुकाएर हामीले।